सिजनमा भनेपछि गैरीगोठका बासिन्दाले कति जतिको सुन्तला बेच्छन् त समग्रमा सबैजना जोड्दा?
यहाँ समग्रमा त अब चाहिँ करिब करिब मेरो अनुमान 50-60 चाहिँ ल्याउला।
लाखको 50-60 लाख आउँछ गाउँमा होइन?
आउँछ आउँछ, त्योभन्दा पनि बेसी आउला।
तपाईँको क्षेत्रमा भनेपछि सुन्तला प्रशस्तै छ।
सुन्तला त हेर्नुहोस् न बगैँचा त्यस्तै। मेरो चाहिँ अलिकति अब चाहिँ पहिला म घर बसिरहेको थिइनँ, बाहिर फेरहरू गएँ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले अब चाहिँ पछि आएर रोपेको कुरोहरू भर्खर अब चाहिँ बिरुवा हाल्दैछ भनौँ न। अनि अब चाहिँ अघि म उता परदेश हुँदाखेरि यहाँ भाइ बज्यूले रोपेछ, उहाँ यता 3-4 लाख 4 लाख 5 लाखसम्म लिन्छ।
हजुर। ए भाइले त्यतिसम्म बनाउनु भएको थियो तपाईँ?
भाइहरूले अब यहाँ यो दाजुभाइ मेरो सबै दाजुभाइ हो, यो चाहिँ पछि विगत हो र त्यस्तो छ।
हजुर।
अब
सिजनमा 4-5 लाखको पनि यहाँ बेच्नु भएको छ सुन्तला।
यहाँ 4-5 लाख लिइरहेको छ।
तपाईँ विदेश हुनुहुन्थ्यो? कुन देश जानुभएको थियो?
म बाहिर थिएँ, म साउदीतिर गएको थिएँ, म उतातिर 8 वर्ष जस्तो बसेँ।
कति वर्ष बस्नुभयो त? 8 वर्ष बस्नुभयो है, लामै बस्नुभएछ त।
हजुर हजुर हजुर, लामै बसेँ। त्यस कारणले गर्दाखेरि म चाहिँ बिरुवा रोप्नु पाइनँ भनौँ न। अलि अब चाहिँ म आउँदाखेरि अब चाहिँ उनीहरूको फल्ने भइसकेको थियो, अनि आएर रोप्दैछु।
तपाईँ उता हुँदाखेरि तपाईँको पनि केही बोट चाहिँ पुरानो थिए, त्यही बेच्नुभयो?
पुरानो थियो पहिला, तर त्यो मरिसक्यो त्यो। तर बेच्नु चाहिँ अब चाहिँ हामीले अब चाहिँ मैले पनि अब म 60 वर्ष लागेँ होइन, 60 वर्ष भनौँ न, 59मा छु।
ए हजुर हजुर।
र मैले 12-15 वर्षदेखि बेचेको सुन्तला आएसम्म अब चाहिँ मेरो सालमा टुटेको छैन।
टुटिया छैन होइन?
बेच्नुलाई खाँचो छैन।
अघि मैले जोड्दै थिएँ, गएको वर्ष मात्रै कति बेच्नुभयो त तपाईँले?
मेरो गएको वर्ष भयो नि अन्त 50 त्यस्तै त्यस्तै बेचेँ।
50,000को बेच्नुभयो, 50,000को सुन्तला बेच्नुभयो। अहिले चाहिँ दाना लागिराखेको छ हरियो हरियो होइन? यो अब असोज कार्तिकमा पहेँलो भएर पाक्छ, त्यसपछि
हजुर, ओसोदेखि लगेर कार्तिक मङ्सिर पुसभरमा चाहिँ अब उसको हरियो भने रहँदैन।
पुससम्म जो टिप्न पाइन्छ,
टिप्नु अब चाहिँ पुसभरि त हाम्रो सकिन्छ पो यहाँ त।
सकिन्छ पनि।
यो चाहिँ हाम्रो चाहिँ यता त अब चाहिँ हलिसी एउटा चाहिँ मन्दिरले गर्दाखेरि हाम्रो अहिलेसम्म चाहिँ कतै अब चाहिँ उहाँ हामीले ढुवानी अब सेल गर्नु परेको छैन, अब ती हलेसीले नै अब चाहिँ अहिलेसम्म कभर गरिरहेको छ भनौँ न।
बाहिर पठाउनु परेको छैन है?
कभर गरिरहेको छ। र ठाउँ ठाउँमा त त्यस्तो अब चाहिँ छैन भने त अब
मूल्य चाहिँ कतिको पाइन्छ, कस्तो थियो गएको वर्ष
मूल्य अब चाहिँ पहिला पहिला अब चाहिँ 100देखि लिएर 150सम्म, पछि पछि अलिकति अब गाउँघरमा सकिने गएको त 200सम्म पनि हुनसक्छ।
है? कस्तो छ यहाँको सुन्तलाको स्वाद चाहिँ, मान्छेहरूले के भन्छन्?
स्वाद एकदम राम्रो यहाँको सुन्तला भन्ने कुरोहरू यो चाहिँ अहिले अब चाहिँ हलेसी पो बेच्छौँ त।
हजुर हजुर।
यो चाहिँ कहाँ कहाँ अब चाहिँ इन्डिया भयो, अब चाहिँ कुन फाल्टो ठाउँ पनि पुगिरहेछ, आङ्ने यात्रीहरूले लिएर जान्छ नि त।
पुग्छ, जान्छन्।
अनि अब उनीहरूले त खाएर जाने झेझेरले अब चाहिँ कसैले त अब अहिले चाहिँ यातायातको सुविधा छ, अनि गाडीमा बोकेर लान्छन्।
हजुर
अनि त कहाँ कहाँ पुगेको छ पुगेको छ यहाँको त। अलिकति मिठो स्वादिलो छ र त अब चाहिँ त्यस्तो अब चाहिँ सेल भइरहेको छ भनौँ न।
हजुर। गैरीगुट बासिन्दा भनेपछि सुन्तला खेतीबाट सन्तुष्ट छन् अहिले है?
अहिले सन्तुष्ट। अहिले अब बिरुवा हुर्काउने ठुलो बनाउने त सन्तुष्ट। अहिले चाहिँ अब लाहुरेहरू भन्छु पहिला हाम्रो चाहिँ अघि बुढापाको भनाइअनुसार उनीहरूको त प्यान्सिङ आइरहेको छ। त्यस्तो पनि हो। अलिकति अब यहाँनिर अब चाहिँ
यातायातको अलिकति सहजता बनाइदिए चाहिँ बाटो,
एकदम राम्रो खुसी।
यो ट्र्याक त खोलिसकेको छ, यसलाई अलिकति राम्रो बनाइदिए।
होइन ट्याकै खोल्नु बाँकी छ हजुर, यहाँ बाँकी छ।
यतापट्टि बाँकी छ अझ, यो बन्दै गरेको नयाँ ट्र्याक हो।
हामीले एउटा चाहिँ माथिल्लोको हजुर सुविधालाई आज तपाईँहरू एउटा चाहिँ आइपुग्नु भयो, एउटा चाहिँ यसो चाहिँ प्राविधिहरू न यहाँनिर हाम्रो बाटोको कमजोरीले गर्दाखेरि अब प्राविधिहरू पनि यहाँनिर आइपुग्नु सकेको छैन।
हजुर। हत्तपत्त मान्छे आउँदैन,
अब आउनु त आउनुहुन्छ, तल तलबाटै खबरहरू छोड्छ, हामी आएको थियौँ आउनु सक्ने भन्छ तल तलबाट।
गाह्रो छ। दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा, हामी खोटाङ जिल्लाबाट सुन्तला खेतीका बारेमा चर्चा गर्दैछौँ आज। यो भिडियोमा मसँग झन्डै झन्डै 100 बोट हाराहारी सुन्तला खेती गर्दै आउनुभएका एकजना किसान हुनुहुन्छ। उहाँको उमेर 59 वर्ष भयो। विगतमा उहाँ साउदी, कुन देश बस्नुभयो हजुर? साउदी अरब 8 वर्ष पनि बस्नुभएको रहेछ। वैदेशिक रोजगारीबाट फर्केर आफ्नै थातथलोमा सुन्तला खेती गर्दै आउनुभएको छ। गएको सिजनमा मात्रै उहाँले आफ्नो निजी स्तरमा 50,000 हाराहारीको सुन्तला बिक्री गरेको भन्नुभएको छ। यस क्षेत्रमा सुन्तला खेती प्रशस्त भइरहेको छ। 43 जना किसानहरूको समूह गोलबद्ध भएर उहाँहरूले व्यावसायिक सुन्तला खेती गर्दै आउनुभएको छ। आज हामी यो गैरीगुट क्षेत्रका किसान र जो समूहको अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते हजुरलाई, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरा चाहिँ अब चाहिँ हलेसी तोवाचुङ नगरपालिका वार्ड नम्बर 7 गैरीगुट कृष्णबहादुर दाई। यो कृषि क्षेत्रको अब चाहिँ यो चाहिँ केन्द्रबाट सुन्तला पहाडको अध्यक्ष हुन्छु।
यो सुन्तला खेती गर्ने कृषकहरूको समूह छ, त्यो समितिको तपाईँ अध्यक्ष।
समूह छ, अध्यक्ष हुन्छु।
के नाम राख्नु भएको छ समितिको?
समय सुन्तला पाकेट छ
सुन्तला पकेट क्षेत्र।
क्षेत्र। हजुर,
हजुर, तपाईँको क्षेत्रमा भनेपछि सुन्तला प्रशस्तै छ।
सुन्तला त हेर्नुहोस् न, बगैँचा सबै। अब यो चाहिँ हाम्रो साथीहरूले अब चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ हुने कृषकहरूलाई हामीले गर्नु सके जुनै किसिमहरू।
हजुर।
अब कृषकहरू चाहिँ हाम्रो अब मकै बाली यसो कोदो सोडो अब चाहिँ हरेक किसिम सागसब्जी हरेक किसिम हामीले लाउँदाखेरि सक्छौँ, तर जन हुनु पऱ्यो।
हजुर,
जन नहुने एक्लै त त्यति लाग्न सकिँदैन होइन, त्यस्तो छ कि।
हजुरको आफ्नो निजी चाहिँ कति छ सुन्तला, कति बोट लाउनु भएको छ?
निजी सबै बिरुवाहरूसँग त मेरो 100 बोटभन्दा उँभो होला सबै गन्दा त हाराहारी छ।
100 हाराहारी छ। कत्रा कत्रा भए कति वर्षका बोटहरू हुन्?
मेरो कोही फल्नु सुरु भयो यसपालिदेखि, अहिले अब उता फर्किनुहुन्छ भने देख्नु सक्नुहुन्छ, फल्नु सुरु पनि भयो।
हजुर हजुर।
कोही कोही चाहिँ भर्खर बिरुवाहरू छ, बिरुवाहरू नयाँ बिरुवाहरू पनि बिस्तारै हाल्दैछु।
ए, नयाँ बिरुवा पनि हाल्नु भएको छ? फलेकाहरूले के गएको वर्ष फल दियो, बेच्न पाइयो?
पाइयो।
कति जति बेच्नुभयो?
जस्तै मेरो चाहिँ अलिकति अब चाहिँ पहिला म घर बसिरहेको थिइनँ, बाहिर फेरहरू गएँ होइन, त्यो कारणले गर्दाखेरि मैले अब चाहिँ पछि आएर रोपेको कुरोहरू भर्खर अब चाहिँ बिरुवा हाल्दैछ भनौँ न।
हजुर।
अनि अब चाहिँ अघि म उता परेश हुँदाखेरि यहाँ भाइ बज्यूले रोपेछ, उहाँ यता 3-4 लाख 4 लाख 5 लाखसम्म लिन्छ।
हजुर। ए, भाइले त्यतिसम्म बनाउनु भएको थियो तपाईँ?
भाइहरूले अब यहाँ यो दाजुभाइ मेरो सबै दाजुभाइ हो, यो चाहिँ पछाडि विगत हो र त्यस्तो छ।
हजुर।
अब
सिजनमा 4-5 लाखको पनि यहाँ बेच्नु भएको छ सुन्तला।
यहाँ 4-5 लाख लिइरहेको छ।
तपाईँ विदेश हुनुहुन्थ्यो? कुन देश जानुभएको थियो?
म बाहिर थिएँ, म साउदीतिर गएको थिएँ, म उतातिर 8 वर्ष जस्तो बसेँ।
कति वर्ष बस्नुभयो त? 8 वर्ष बस्नुभयो है, लामै बस्नुभएछ त।
हजुर हजुर, लामै बसेँ। त्यस कारणले गर्दाखेरि म चाहिँ बिरुवा रोप्नु पाइनँ भनौँ न। अलि अब चाहिँ म आउँदाखेरि अब चाहिँ उनीहरूको फल्ने भइसकेको थियो, अनि आएर रोप्दैछु।
तपाईँ उता हुँदाखेरि तपाईँको पनि केही बोट चाहिँ पुरानो थिए, त्यही बेच्नुभयो?
पुरानो थियो पहिला, तर त्यो मरिसक्यो त्यो। तर बेच्नु चाहिँ अब चाहिँ हामीले अब चाहिँ मैले पनि अब म 60 वर्ष लागेँ होइन, 60 वर्ष भनौँ न, 59मा छु।
ए हजुर हजुर।
र मैले 12-15 वर्षदेखि बेचेको सुन्तला आएसम्म अब चाहिँ मेरो सालमा टुटेको छैन, बेच्नुलाई खाँचो छैन।
टुटिया छैन होइन? अघि मैले जोड्दै थिएँ, गएको वर्ष मात्रै कति बेच्नुभयो त तपाईँले?
मेरो गएको वर्ष भयो नि अन्त 50 त्यस्तै त्यस्तै बेचेँ।
50,000को बेच्नुभयो, 50,000को सुन्तला बेच्नुभयो।
अनि अब चाहिँ त्यस्तै किसिमको अब चाहिँ यो हाम्रोमा हरेक किसिम नै हुन्छ गर्नु सके, राम्रो जग्गा राम्रो ठाउँ हो।
गर्न सकेदेखि हुन्छ होइन? हजुर।
तर हाम्रो अलिकति अब यहाँनिर चाहिँ अब जन हुने
अहिले अनि अब सुन्तला यतिखेर पनि अब दाना लागेको छ, कतिको फलेको छ
अहिले हाम्रोमा पानी परेको सिजन अब एकदम रोप्ने सिजन हो सुन्तला।
यतिखेर होइन?
यतिखेर अब चाहिँ बिरुवा लाग्ने सिजन, लाउनेलाई पनि सक्यो, अब नलाउनेले अब फेरि बिस्तारै अब पानी आयो लाग्दा पनि अब केही बाँकी छैन हुन्छ।
हजुर।
अहिले अब चाहिँ यो साउन भदौसम्म रोपेको सुन्तला बिरुवाहरू हाम्रो भइरहेको छ।
यसलाई अब वातावरण चाहिँ कस्तो चाहिने रहेछ त? चिसो गर्मी कस्तो चाहिने रहेछ?
यसलाई चाहिँ प्रयास त चिसै हो, चिसै गर्मी भन्दा पनि चिसै हो।
चिसै हो होइन?
तर हाम्रो यहाँनिर अलिकति कमजोरी, सिँचाइको कमजोरी छ र अब चाहिँ सानो यताउताबाट ल्याएर यसो चाहिँ सिँचाइको आवश्यक छ र यसलाई चाहिँ प्रयास त चिसै चाहिन्छ।
कुन जातको सुन्तला भन्छ यतातिरको चाहिँ?
यतातिरको अब सुन्तला भन्ने कारणले अब जातिको हामीले अहिलेसम्म ख्याल गरेका छौँ न।
हजुर
अब सुन्तला रोप्नु पाए हुन्छ, तर यहाँनिर हाम्रो पनि अब फलाइको अलिकति अन्तर छ। कुनै ठुलो दाना फल्छ, कुनै बाकुलो मसिनो दाना फल्छ।
हजुर। एक साइजले फलेन।
एक साइडले कोही कोही त एक साइडले फल्छ होइन, कोही कोही बिरुवाहरू चाहिँ।
हजुर हजुर।
तर हाम्रो यहाँनिर अब चाहिँ यो जाति ऊ जाति भन्ने कुरो कहानी चाहिँ अहिले चाहिँ निरो गरिरहेको छौँ। एउटै खालको सुन्तला
कति समयमा चाहिँ बिरुवा रोपेको कति समय पछाडि चाहिँ फल्न थाल्दो रहेछ?
राम्रो सप्रियो भनेदेखि हाम्रोमा अब चाहिँ 4 वर्षदेखि 5 वर्षसम्म।
4-5 वर्षमा फल्छ।
हजुर,
4 वर्ष जस्तोमा सुन्तला फल्न थाल्छ।
4 वर्ष भन्नाले पनि अब 4 वर्ष 5 वर्ष 6 वर्ष उसको बिहा डर आएको त फाल्टै हो।
हजुर।
तर उसको डलदेखि फाल्टो बाहिर बेनादेखि बाहिर निकालेपछि चाहिँ 5-6 वर्षदेखि सपुरी भए फल्छ।
कतिको दुःख रहेछ त? तपाईँले त नयाँ बिरुवा पनि हुर्काउँदै हुनुहुन्छ, स्याहारमा कतिको गाह्रो रहेछ?
दुःखै हुन्छ नि। पहिला पहिला त यहाँनिर हाम्रो चाहिँ छोरा भतिजाहरूले अब चाहिँ बिउने किसिमको बाख्रा बस्तु छाडा थियो, हरेक किसिमको छोक्लो बुनेर हरेक किसिमको एउटा चाहिँ दुःख गरेर बेना जोगाउनु भयो।
बेर्ना जोगाउनु पर्यो।
तर अहिले चाहिँ जे होस् हाम्रो चाहिँ यसो कृषि प्रधानहरूले अब चाहिँ वस्तुभाउलाई एउटा बन्देजको एउटा चाहिँ प्रब्लमहरू राखेका छौँ र त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सजिलै छ।
हजुर।
यसो चाहिँ अब चाहिँ त्यो अब चाहिँ कुनै किसिमको छोक्रो छोक्रो बुन्नु परेको छैन र अब त्यो त्यतिकै अब रोपेपछि भइरहेछ।
हजुर।
पहिला पहिला त अब धेरै किसिमको दुःख कास्तो भयो हुन्, कतिजना कतिवटा बिरुवा रोपे आएछ, त्यसले चाहिँ प्रत्येक नै छोक्रो बुन्नुपर्ने अवस्था, नभए खाइहाल्ने बाख्रा बस्तु बन्देज नै हो, थिएन।
हजुर। है।
अब गुडुडुडु गएर खाइ नै हाल्ने, खाएपछि बाख्राले खाएपछि अब खतम, अब चाहिँ उसको कामै पुग्यो, मर्ने सम्भव हुन्छ।
हजुर हजुर।
र त्यस्तो तकलिफ नै छ नि यसलाई हुर्काउनु र बढाउनु चाहिँ।
जङ्गली जीवजन्तुको चाहिँ बाँदरहरूले सताउँछ?
ए यहाँनिर जङ्गली जुख जनावर र जनावर चाहिँ बहुत यहाँनिर अब चाहिँ बाँदरदेखि ल्याएर मृगदेखि ल्याएर हजुर तपाईँको डुम्सी थाहा पाउनुहुन्छ होला, डुम्सीदेखि ल्याएर हरेक किसिमले यहाँनिर चाहिँ अब बिगार गरिरहेको छ, दुःख दिइरहेको छ।
हजुर, दुम्सी दुःख दिन्छ। फल पनि खान्छ बाँदरले झार्ने त्यस्तो
ए खाइहाल्छ नि फलहरू, अब चाहिँ विभिन्न किसिमको उसले झार्ने झाट्ने गर्छ। अब यो कुनै किसिमको खानेबाली यो मकैहरू लगाइएको छ, त्यसलाई भेट्यो भनेदेखि अब चाटचुटै बनाइहाल्छ।
है?
र त्यस्तो हो भने बाँदर भन्ने कुरो जुनै ठाउँमा हो, हाम्रो मात्रै होइन, र जुनै ठाउँमा बिग्री बिजा चाहिँ गर्छ कि।
हजुरले अब यहाँ समूहमा पनि तपाईँहरूले यो पकेट क्षेत्र घोषणा भएको कारणले होइन, सामूहिक रूपमा पनि तपाईँहरूले गरिराख्नु भएको छ, गोलबद्ध हुनुहुन्छ नि समूहमा तपाईँहरू?
अब समूहमा गोलबद्ध छौँ हामी।
कतिजना हुनुहुन्छ समूहमा?
समूहमा यहाँनिर हामी चाहिँ 43 घर जनसङ्ख्या छौँ।
43 जना। समूहमा तपाईँको लगभग 43 जनाको सुन्तला जोड्दा कति जति बोट होला अन्दाजी?
त्यो त अहिले चाहिँ अब चाहिँ बिरुवा ठुलो गरेर चाहिँ गर्ने सम्भवै छैन नि।
लगभग
अब यो चाहिँ हामीले अब यही सम्पूर्ण
उत्पादन लिने किसान चाहिँ कति छन् त?
उत्पादन लिने किसान पनि हाम्रो अब धेरै छ। अब बिरुवा लाग्ने त मै मात्रै हो, अब सबै उत्पादन गरिरहेको छ। भर्खर भर्खर बिरुवाहरू लगाइरहेको छु। अब उत्पादन गर्नेहरू त सबै प्रत्येक घरै हो, प्रत्येक घरै हो।
है।
अहिले अब चाहिँ यो ज्ञानकाण्डबाट हाम्रो चाहिँ वटाबाट पनि एउटा चाहिँ माया त दिएको छ सुन्तलाको लागि।
हजुर।
यो हामीले अब चाहिँ पहिला त्यस्तै यो चाहिँ राम्रो किसिमको योजनाहरू पर्छ भन्ने कुरो कहानी 1100 मिटर अनि 1100 रोपनीमा बिरुवा राख्नेमा थुप्रो बजेटहरू पर्छ भनेर हामीले 1100 पुर्याउन सक्यौँ।
हजुर।
अलिक 1100 रोपनी हामीले चाहिँ
1100 रोपनीमा हाराहारीमा?
900 हाराहारी पुर्याइयो रोपनी।
हजुर।
त्यति मात्रै यहाँ अब सबैको ढङ्गी पूजाहरू बदल्याएर त्यति गऱ्यो। र पहिला अब अलिकति हामीले यो चाहिँ ज्ञानकाण्डबाट अब अलिकति यसो योजनाहरू पनि यसो पाइरहेको छौँ, यसो चाहिँ यसो कतर सतर अनि पालिकाबाट चाहिँ अब
पालिकातिरबाट पनि हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7।
सायद अब त्यस्तैबाट अब यो हामीले अब एउटा 1000 जाने लिटर सबै घरलाई नै हामीले अब चाहिँ बाँटिरहेको छौँ, उठाएरै हामीले चाहिँ बजेट दिएको।
हजुर।
अनि अब त्यो किसिमको एउटा अहिले पनि त्यहाँबाट
अनुदानको कार्यक्रमहरू पनि आयो, त्यो समूह मार्फत नै आयो कि व्यक्ति व्यक्तिलाई आयो?
अनुदानमा मनपरेको व्यक्ति व्यक्तिलाई आएको छ, व्यक्ति व्यक्तिलाई धेरै आएको छ।
व्यक्ति व्यक्तिलाई।
कसरी आएको छ भनेदेखि कसैले पोखरीको स्थापित पनि यहाँनिर हाम्रो पहिला मभन्दा अगाडि यहाँ तल हाम्रो भुलराज भन्ने अध्यक्ष थियो, उहाँले चाहिँ अब 50-60 हजार 50,000 पोखरीमा अनुदान आयो।
हजुर। हजुर।
अनि अब यो चाहिँ हाम्रो खानेपानीको लागि अब चाहिँ 1 लाख रुपियाँ बजेट यहाँ तल्लो यो टोललाई हामी नै एउटा सल्लाह सरसल्लाह गरेर यो टोललाई हामीले अब चाहिँ पार्यौँ र वहाँनिर अब चाहिँ त्यो अब चाहिँ 1 लाख रुपियाँ अनुदान आयो पोखरी र पाइपको लागि।
हजुर।
अनि हाम्रो यो चाहिँ साना साना सानातिनोहरू अनुदान आइरहेकै छ। अनि यो अब यो चाहिँ कोठे सुधारहरू भयो।
बजारीकरणलाई चाहिँ हजुर।
यो कोठा सुधार अब प्रत्येकलाई नाम भन्नाले अब कुनै घरलाई पुगेको छैन, यहाँनिर अब चाहिँ कुरोहरू राखिराखिएको छ र अब कुनै घरलाई नपुग्लाई अब वस्तुहरू पालन गर्नेहरूलाई अब चाहिँ गर्नुपर्छ भनेर एउटा कुरो एउटा चर्चा राखिरहेको छौँ, तर अहिले आएको छैन।
ए हजुर। अनि सुन्तला जुन उत्पादन हुन्छ, अब यो अहिले चाहिँ दाना लागिराखेको छ हरियो हरियो होइन, यो अब असोज कार्तिकमा पहेँलो भएर पाक्छ, त्यसपछि
हजुर, असोजदेखि लगेर कार्तिक मङ्सिर पुसभरमा चाहिँ अब उसको हरियो भने रहँदैन।
पुससम्म जो टिप्न पाइन्छ,
टिप्नु अब चाहिँ पुसभरि त हाम्रो सकिन्छ पो यहाँ त।
सकिन्छ पनि।
यो चाहिँ हाम्रो चाहिँ यता त अब चाहिँ हलेसी एउटा चाहिँ मन्दिरले गर्दाखेरि हाम्रो अहिलेसम्म चाहिँ कतै अब चाहिँ उहाँनिर हामीले ढुवानी अब चाहिँ सेल गर्नु परेको छैन।
बाहिर पठाउनु परेको छैन
अब ती हलेसीले नै अब चाहिँ अहिलेसम्म कभर गरिरहेको छ भनौँ न, कभर गरिरहेको छ।
है।
र ठाउँ ठाउँमा त त्यस्तो अब चाहिँ छैन होला।
मूल्य चाहिँ कतिको पाइन्छ कस्तो थियो गएको वर्ष
अब मूल्य अब चाहिँ पहिला पहिला अब चाहिँ 100देखि लिएर 150सम्म, पछि पछि अलिकति अब गाउँघरमा सकिने गएको त 200सम्म पनि हुनसक्छ।
है?
हजुर, त्यस्तै हुँदै जान्छ। तर यो चाहिँ अलिकति जे चिज पनि अलिकति कम्ती हुँदै गयो, उति त महँगी हुँदै जाने।
सिजनमा भनेपछि गैरीगोठका बासिन्दाले कति जतिको सुन्तला बेच्छन् त समग्रमा सबैजनाको जोड्दा?
यहाँ समग्रमा त अब चाहिँ करिब करिब मेरो अनुमान 50-60 चाहिँ ल्याउला।
लाखको 50-60 लाख आउँछ गाउँमा होइन?
आउँछ आउँछ, त्योभन्दा पनि बेसी आउला।
सुन्तलाबाट मात्रै।
सुन्तलाबाट मात्रै।
कस्तो छ यहाँको सुन्तलाको स्वाद चाहिँ, मान्छेहरूले के भन्छन्?
स्वाद एकदम राम्रो। यहाँको सुन्तला भन्ने कुरोहरू यो चाहिँ अहिले अब चाहिँ हलिस पो बेच्छौँ त।
हजुर हजुर,
यो चाहिँ कहाँ कहाँ अब चाहिँ इन्डिया भयो, अब चाहिँ कुन फाल्टो ठाउँ पनि पुगिरहेछ।
पुग्छ,
आउने यात्रीहरूले लिएर जान्छ नि त।
जान्छन्।
अनि अब उनीहरूले त खाएर जाने झेझेरले अब चाहिँ कसैले त अब अहिले चाहिँ यातायातको सुविधा छ, अनि गाडीमा बोकेर लान्छन्।
हजुर
अनि त्यहाँ कहाँ कहाँ पुगेको छ पुगेको छ यहाँको त। अलिकति मिठो स्वादिलो छ र त अब चाहिँ त्यस्तो अब चाहिँ सेल भइरहेको छ भनौँ न।
हजुर।
हजुर हो।
गैरीगोठ बासिन्दा भनेपछि सुन्तला खेतीबाट सन्तुष्ट छन् अहिले है?
अहिले सन्तुष्ट। अहिले अब बिरुवा हुर्काउने ठुलो बनाउने त सन्तुष्ट। अहिले चाहिँ अब लाहुरेहरू भन्थ्यौँ पहिला, हाम्रो चाहिँ अघि बुढापाको भनाइअनुसार उनीहरूको त प्यान्टसँग आइरहेको छ।
हजुर।
होइन त्यो
अनि सुन्तला बाहेक चाहिँ तपाईँहरूको क्षेत्रमा अरू पनि त्यस्तो हुन्छ नि राम्रो हुने खेती के हुन्छ?
अहिले चाहिँ अब किवी, उहाँको त अब किवी पनि अब चाहिँ करेब करेब अहिले हेर्नु जानु सक्नुहुन्छ, जान पनि हुन्छ।
किवी
अब चाहिँ किवी करेब करेब अब कति रोपनी छ यहाँ पो खानु चाहिँ
मैले 9 रोपनी
9 रोपनीमा किवी पनि अब स्वतः फलिरहेको छ।
9 रोपनीमा। ए हजुर।
कुरो त मैले अघि भनिहालेँ, जे चिज नै हाम्रोमा गर्नु सके हुन्छ।
कति सय मिटर के अरे कति सय मिटर उचाइमा छ सर यो क्षेत्र?
1200।
1200 1200 1200
1200 भनेपछि किवीलाई ठिकै हो होइन?
त्यही भएर यही अनुमानले चाहिँ
हजुर।
1200 यहाँसम्म 1200।
1200 उचाइमा, समुद्री सतहबाट त्यति उचाइमा भएको क्षेत्र हो।
यहाँ चाहिँ उँभो चाहिँ अलिकति अब बढिन्छ।
सुन्तला मजाले फलिराखेको छ। हजुर, यहाँको समितिको अध्यक्ष पनि, अब तपाईँहरूको पक्षबाट आउनुपर्ने त्यस्तो गुनासो केही छ? जस्तो स्थानीय तह समक्ष गर्नुपर्ने गुनासो, अझ यसरी गरिदियो भने चाहिँ यहाँका किसानले अझ राम्रोसँग गर्थे भन्ने?
होइन, अब गुनासोहरू भन्ने कुरो त हामी एउटा किसानी कृषिहरूले अब हामीले दुःख एउटा चाहिँ गरिरहेको छौँ वहाँनिर अब टाढो चाहिँ
हजुर,
भन्नु न, यातायात यहाँबाट बिक्री लानलाई चाहिँ बाटो छैन।
ढुवानीका लागि असहजता छ,
ढुवानीलाई सहज छैन बाटो।
बाटो अलि अप्ठ्यारो भयो।
अब चाहिँ त्यहाँनिर हाम्रो हेर्नुहोस् न, यहाँनिर अब त्यो भइरहेको छ, यातायातको अब चाहिँ सुविधा छैन र त्यो किसिमको
अहिले आफै आफैले पुर्याइदिनु पर्ने हो बजारमा
बजारमा यस्तो बोकेर हजुर डोकोमा बोकेर लगेर हजुर
है? लगभग 1-1.5 घन्टा बाटो छ
1-1.5 घन्टा त भारीसँग लाग्छ लाग्छ
लाग्छ होइन?
3 घन्टा लाग्छ नि,
लाग्छ
भारी बोकेर जाँदा 3 घन्टै लाग्छ होइन?
भाइकोसँग 3 घन्टा 3 घन्टा।
3 घन्टा।
अब छैन त, यो तल घुमेर जाँदाखेरि तपाईँको छैन 2 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ गाडीमा नै आउनु, सिधा बाटो छैन।
तपाईँहरूले भनेपछि ठिक्क ठिक्क लिएर जानुहुन्छ, फेरि गइराख्नुपर्छ पुर्याउनु।
एउटा अब चाहिँ वहाँनिर अलिकति जन हुनेको अब पर्खिराखेको हुन्छ, एउटा अब चाहिँ कसैले लगेको हुन्छ।
फल्न थालेपछि त एकजना। हजुर हजुर।
अब जन नहुनेको चाहिँ अब अलिकति लग्दै अब बेच्दै आउँदै पनि गर्नु पऱ्यो नि, त्यस्तो पनि हो। अलिकति अब यहाँनिर अब चाहिँ
यातायातको अलिकति सहजता बनाइदिए चाहिँ बाटो,
एकदम राम्रो खुसी।
यो ट्र्याक त खोलिसकेको छ, यसलाई अलिकति राम्रो बनाइदिए।
होइन, ट्र्याकै खोल्नु बाँकी छ हजुर, यहाँ बाँकी छ।
यतापट्टि बाँकी छ अझ, यो बन्दै गरेको नयाँ ट्र्याक हो।
हामीले एउटा चाहिँ माथिल्लोको हजुर सुविधालाई आज तपाईँहरू एउटा चाहिँ आइपुग्नु भयो, एउटा चाहिँ यसो चाहिँ प्राविधिहरू न यहाँनिर हाम्रो बाटोको कमजोरीले गर्दाखेरि अब प्राविधिहरू पनि यहाँनिर आइपुग्नु सकेको छैन।
हजुर, हत्तपत्त मान्छे आउँदैन,
अब आउनु त आउनुहुन्छ, तल तलबाटै खबरहरू छोड्छ, हामी आएको छौँ आउनु सक्दैन भन्छ तल तलबाट।
गाह्रो छ। हजुर
उहाँनिर मैले एकपल्ट जबरजस्ती उहाँनिर चाहिँ टेङ्करबाट आएको थियो, अब प्राविधिहरू निकालेर हेरिदिनुहोस् भनेर चाहिँ जबरजस्ती हिँडाएर निकाल्यो।
हजुर,
अहिले बाइकमा हिँड्ने चलन छ अब होइन, र त्यस्तो किसिमको छ। र अलिकति हाम्रो लागि यातायातको सुविधा छैन, यो चाहिँ अब जोड्नु सकिन्छ कि भन्ने एउटा आशाको बाटो नयाँ बाटो खोल्दैछौँ र त्यो किसिमको एउटा चाहिँ हामीले सरसल्लाह।
नयाँ बाटो खोल्दै रहेछ। हजुर, हुन्छ, हस् हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस् हस् है हजुर, हस् हस्।
हस्।